बिहानै उठी चौतारीमा भेट्न आउला भनेको, धेरै भयो तिमीसँग कुरा गर्न नपाएको, आउनु कसरी प्यारा आउनु कसरी। बहिनीको राम्रो छ, तर त्यो च्यानलवालाले चाहिँ अब लिनु पर्थ्यो पर्मिसन भनेर भन्नुभयो। अनि त्यस पछाडि मोनिटाइज अफ गर्नु अनि हामी भिडियो फेरि दिने भन्नुभयो। गहिने दजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा। अलिअलि चाहिँ चल्ला भनेर सोचेको थियो, अब त्यही भएर हामीले अब पर्मिसन सर्मिसन केही नलिकन डाइरेक्ट अपलोड हानिदिएको हो। अनि अब ट्रेन्डिङमा आएको त 2 दिनमै, अब त्यो चाहिँ नसोचेकै कुरा हो। मैले सुरुमा युट्युबमा इन्स्टाको फोटो हेरेको थिएँ अनि राम्रो लाग्यो। अनि त्यसपछि त्यतिखेर चाहिँ मलाई सोच आएन, अनि लेजा लेजारेको रिप्लाई हेर्दै थिएँ। अनि त्यसपछि मैले इन्स्टाको फोटोको निकाल्दा चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्यो। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन, अब हुन्न भेटघाट सम्झिन्छु म।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र फ्रेममा आज मसँग को हुनुहुन्छ पक्कै पनि देखिसक्नु भएको छ। इन्स्टाको फोटो रिप्लाई गाएर चाहिँ रातारात चर्चामा आउनुभएकी झापा बिर्तामोडकी एलिना चौहान आज मेरो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ एलिनाजी यहाँलाई।
हजुर धन्यवाद छ हजुरलाई।
के छ अनि तपाईँ रातारात भाइरल हुनुभयो है,
हजुर।
गीतको बारेमा भनिदिनुहोस् न, कसरी त्यो हुन्छ नि तपाईँलाई रिप्लाई गाउनुपर्छ भन्ने लाग्यो?
ए त्यो चाहिँ मैले सुरुमा युट्युबमा इन्स्टाको फोटो हेरेको थिएँ अनि राम्रो लाग्यो। अनि त्यसपछि त्यतिखेर चाहिँ मलाई सोच आएन, अनि लेजा लेजारेको रिप्लाई हेर्दै थिएँ। अनि त्यसपछि मैले इन्स्टाको फोटोको निकाल्दा चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्यो। अनि कन्भर्ट गरेर ट्राई गरेँ अनि भइहाल्यो। अनि त्यसपछि त्यसरी नै निकालेको।
त्यो लिरिक्स पनि तपाईँ आफैले लेख्नुभएको?
लिरिक्स अब चेन्ज हुने जति गरेँ नि, चेन्ज नहुने जति आफै लेखेको हो।
त्यही त, अब रिप्लाई भने पछाडि त होइन त्यहाँनिर त्यही कुरा छ नि, तर त्यसलाई अलिकति उत्तर दिएको जस्तो।
आफू बनेर दिएको हो, फिमेल बनेर।
अनि हुन्छ नि त्यो गीत त्यसरी गाउँछु मैले, अब रिप्लाई गर्छु भन्दाखेरि अहिलेको जुन चर्चा छ परिचर्चा होइन, एक किसिमको 2 मिलियन्स क्रस छ त्यो गीतमा भ्युवर्स नै, त्यो हुन्छ जस्तो लागेको थियो?
हजुर हजुर हो। त्यस्तो लागेको थिएन, अब अलिअलि चाहिँ चल्ला भनेर सोचेको थियो। अब त्यही भएर हामीले अब पर्मिसन सर्मिसन केही नलिकन डाइरेक्ट अपलोड हानिदिएको हो। अनि अब ट्रेन्डिङमा आएको त 2 दिनमै, अब त्यो चाहिँ नसोचेकै कुरा हो।
ठिकै छ, हामी त्यो कुरा पनि गर्नेछौँ होइन।
हजुर
ट्रेन्डिङमा आयो, त्यस पछाडि तपाईँको गीत हट्यो, फेरि आयो होइन, त्यो कुराहरू त छँदैछ।
हजुर।
त्यो गीत एकचोटि गाइदिनुहोस् न।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म।
त्योदेखि पछाडि छ नि सानो भन्ने, त्यो एकचोटि गाइदिनुहोस् न।
हजुर हजुर। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन, अब हुन्न भेटघाट सम्झिन्छु म, उसै गरी अझै पनि तिमीलाई।
यसमा चाहिँ तपाईँहरूले स्टुडियो भिडियो राख्नुभएको छ होइन, त्यो बिचमा पक्कै पनि यो किसिमको सफलता मिल्छ मिल्दैन भनेर पनि होला, नभए भिडियो नै बनाउने सोच पनि थियो होला है?
हजुर। त्यस्तो त होइन, अब म सबै आफ्नो कभर सङहरूमा अरू पनि अगाडि एक दुईवटा गएको थिएँ, त्यतिखेर अब आफ्नै आफ्नै हुन्थ्यो भिडियो पनि ल नर्मल्ली।
ए तपाईँले भनेपछि कभर सङ गाउनुहुन्थ्यो र स्टुडियो भिडियोहरू नै गरिराख्नु भएको थियो प्रायः।
हजुर हजुर सबै।
अब बिचमा ट्रेन्डिङ आयो, ट्रेन्डिङ आए पछाडि तपाईँले गीत हटाउनु भयो, खास के थियो त्यो पनि भनिदिनुहोस् न।
त्यो गीत चाहिँ मैले हटाएको होइन, खासमा चाहिँ ट्रेन्डिङमा आएको थियो बिहान हेर्दाखेरि, अनि कलेज गएर आउँदाखेरि भिडियो नै गइसकेको थियो क्या, युट्युबबाट उडिसकेको थियो। त्यो चाहिँ तर G21ले अब कपिराइट लागेर हो।
अपलोड गरेको कति समयमा चाहिँ ट्रेन्डिङ आएको थियो, के थियो?
अपलोड गरेको 2 दिनमा आएको थियो ट्रेन्डिङ।
ए, अपलोड गरेको 2 दिनमै ट्रेन्डिङमा पर्यो।
हजुर हो,
ट्रेन्डिङको सम्भवतः 5 सम्म पर्यो, 4 सम्म पर्यो है गीत।
4मा थियो। हजुर
पछाडि तपाईँहरूले पुनः त्यो गीत त आयो, के कस्तो खालको सहमति भयो अथवा भनौँ कसरी त्यो गीतलाई फेरि दर्शक श्रोतामाझ आयो त्यो गीत?
हजुर, त्यो गीत चाहिँ हामीले अब कपिराइट हानेपछि कसले हान्यो भनेर नम्बर खोज्यौँ, अनि नम्बर खोजेर गरेपछि उहाँहरूले अब पर्मिसन लिनु पर्थ्यो सुरुमा, नसोधिकन किन अपलोड गर्नुभयो भनेर भन्नुभयो। अनि हामीले होइन अब तपाईँहरू जे गर्नुहुन्छ भन्नुहुन्छ हामी त्यही मान्छौँ, त्यो भिडियो चाहिँ दिनु। अब म पनि भर्खर अगाडि बढ्दै थिएँ होइन, मैले पनि त्यसै भनेँ, मेरो फर्स्ट थियो, अब भर्खर अगाडि बढ्दैछु भन्दाखेरि बहिनीको राम्रो छ तर त्यो च्यानलवालाले चाहिँ अब लिनु पर्थ्यो पर्मिसन भनेर भन्नुभयो। अनि त्यस पछाडि मोनिटाइज अफ गर्नु अनि हामी भिडियो फेरि दिने भन्नुभयो।
भनेपछि त्यो गीत जति धेरै हेरेको भए पनि त्योबाट आउने हुन्छ नि अलिकति, त्यो केही पनि छैन, त्यो चाहिँ शून्य भए।
हजुर छैन त्यो त सुन
अब गीतको म्युजिक भिडियो पनि धेरैले रुचाएको थिए होइन, जुन पहिलो थियो, पहिलो गीतको रिप्लाई भनेपछि भिडियो पनि भइदिएपछि अझै राम्रो हुन्थ्यो भन्ने कमेन्टहरू पनि थियो। पछिबाट अब विवाद आएरै नबनाएको कि त्यो सोच चाहिँ थियो?
होइन, भिडियोको त त्यस्तो सोच होइन, मैले त अब अरू कभरसँग गएर जस्तो गरेको हो। भिडियो त अब अरू अरूले आफै आफै पनि बनाउनु भएको छ कि त्यो सङमा अहिले धेरैवटा बनेको छ, भिडियो बनाउने सोच चाहिँ थिएन।
जस्तो अब त्यो गीतको पहिलेकै गीतमा पनि विवाद आयो होइन, त्यो चाहिँ अन्य विदेशी म्युजिक भिडियो बनिसकेको गीत बनिसकेको र त्यसलाई चोरी गरेको भनेर कालीप्रसादको विषयमा पनि विवादमा आयो त्यो गीत, तपाईँसँग फेरि जोडियो होइन, विवादै विवादमा अल्झियो।
हजुर हजुर हजुर,
त्यो देख्दा चाहिँ कस्तो लाग्छ सुन्दा?
अब त्यो देख्दाखेरि चाहिँ अब मलाई धेरै नराम्रो लाग्छ। अब काली दाईको म फ्यानै हो, पहिलादेखि नै म काली दाईको गानाहरू धेरै गाउँथेँ। अनि यो सङ अब ठ्याक्क मेरोमा कपिराइट लाग्ने बित्तिकै यो कुरा बाहिर निस्क्यो, अनि अब बा ममाले मलाई नराम्रो सोच्नुहुन्छ कि जस्तो पनि फिल भयो। तर त्यो कुरा चाहिँ गाना अपलोड हुने बित्तिकै एउटा मात्रै भिडियो अपलोड भएको थियो, कपी गरेको भनेर त्यो कसैले वास्तै गरेको थिएन, पछाडि चाहिँ अब आयो।
जस्तो अब तपाईँले त्योभन्दा अगाडि पनि धेरै गीतहरू कभर गरेको थिए भन्नुभयो होइन, ठ्याक्कै भन्नुपर्दा कति भयो यो गीत सङ्गीतमा लाग्नु भएको?
होइन हजुर, गीत सङ्गीतमा चाहिँ धेरै भएको छैन, म 1-2 वर्ष मात्रै भयो।
1-2 वर्ष भयो।
हजुर, अब पहिला पहिला पनि 1-2वटा गरेको थिएँ, धेरै छैन, 6 महिनामा एउटा 7 महिनामा एउटा गर्थेँ, अनि त्यसमा चाहिँ अब त्यति धेरै छैन।
अर्को एउटा सुनौँ न त तपाईँले कभर गर्नुभएको।
हस्। गहिने दजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा।
तपाईँको हुन्छ नि स्वरमा चाहिँ मिठास चाहिँ अर्कै मिठास है, के भन्ने अर्कै मजा लाग्ने क्या तपाईँको स्वर सुन्दाखेरि।
हजुर हजुर,
यो गीत आइसक्यो, भाइरल भयो, तपाईँको व्यस्तता चाहिँ कतिको बढ्यो?
व्यस्तता त अब अलिअलि अब मलाई आफ्नो होइन त्यो मेरो भएको छ, मलाई त्यो गीत सुनेपछि मलाई बसन्त सापकोटा सरले आफ्नो अफिसियल गाना दिनुभएको छ, दुईवटा सङ चाहिँ रेकर्ड गरेर आएको हो काठमाडौँमा गएर, भर्खरै हिजो मात्र आएको।
हुन्छ नि मेरो गीत गाइदिनुहोस् होइन, मेरो शब्दमा भएको भन्नेहरू। ए भनेपछि कहिले आउँछ त्यो गीत चाहिँ?
त्यसको त्यो गीत चाहिँ अब आउँदैछ छिटै, अब 1-2 महिना लाग्छ।
थोरै सुनौँ न त एउटा चाहिँ।
बिहानै उठी चौतारीमा भेट्न आउला भनेको, धेरै भयो तिमीसँग कुरा गर्न नपाएको, आउनु कसरी प्यारा आउनु कसरी, लुकी लुकी चोखो माया लाउनु कसरी, प्यारा लाउनु कसरी।
गीतको फलोवर्स त धेरै थिए, तपाईँको फलोवर्स चाहिँ के छ? सामाजिक सञ्जालमा रिक्वेस्ट आउनेदेखि लिएर होइन के छ?
अब त्यो त मेरो इन्स्टाको फोटो अपलोड हुने बित्तिकैदेखि आउनु थाल्यो, अनि ट्रेन्डिङमा भएपछि झन् आयो। अनि जब मेरो गीत हट्यो त्यतिखेर चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो क्या, जति पनि मेरो फलोवर्सहरू हुनुहुन्थ्यो उहाँहरूले हुन्छ नि कुन कतिवटा पेजहरूमा सेयर गरेर उसलाई अब उसले आफ्नो अफिसियल गाना निकाल्नुपर्छ यस्तो यस्तो, अब उसको गाना फेरि दिनु भनेर अब काली दाईलाई पनि होइन टाइमलाइनमा गएर लेखिदिनु भयो, त्यस्तो धेरै हेल्प गर्नुभयो सबैजनाले।
धेरैले।
अब के छ भावी योजनाहरू, के कसरी अगाडि बढ्ने होइन? एउटा गीत त भाइरल भयो, अब एउटा गीतले मात्रै त पुग्दैन होला होइन, पक्कै पनि गीत सङ्गीतमै तपाईँको रुचि बढ्दैछ होला।
हजुर हो, हजुर हो,
भर्खरै भन्नुभयो, त्यही पनि अब यो एक किसिमको चर्चा परिचर्चाले अब पछाडि फर्किन त पक्कै पनि दिँदैन होला होइन, के सोच्नु भएको छ?
मन लाग्दैन। हजुर हो, अब गर्दै जाने हो, अब आफ्नो अफिसियल पनि गर्दै जान्छु बिस्तारै। अब के हुन्छ, अब कतिको मन पराइदिनुहुन्छ, मन पराइदिनु भएन यदि अब केही चलेन भने पनि गाउन चाहिँ छोड्दिनँ, एक न एक दिन अब ट्राई गर्दै जान्छु सिक्दै।
तपाईँको नचल्ने भन्ने चाहिँ लाग्दैन होइन, हामीलाई पनि त्यो तपाईँको भोइसको कुरा अब आम दर्शक श्रोताले पनि कमेन्ट्सहरू हेर्नुहुन्छ होला होइन, अलिकति डिफ्रेन्ट नै पाउनुभयो र यो किसिमको सफलता पनि मिल्यो।
हजुर हो,
परिवारबाट के छ, कतिको साथ सहयोग हुन्छ नि तपाईँलाई अब गीत सङ्गीतको लागि लाग्नमा?
अब बाबा चाहिँ पहिलादेखि नै विदेशमा हुनुहुन्थ्यो, बाबाले चाहिँ त्यति धेरै गर्नुभएको थिएन सुरुमा, अनि पछि यो गीत भाइरल भइसकेपछि अलिअलि गर्नु थाल्नुभयो बाबाले पनि। मम्मीले चाहिँ धेरै गर्नुहुन्थ्यो पहिलादेखि नै।
अरू घरमा को को हुनुहुन्छ?
घरमा मेरो दुईजना बहिनी अनि एउटा भाइ हो।
तपाईँ चाहिँ पढाउनुहुन्छ होइन, आफू चाहिँ कति पढ्नु भएको छ, के छ?
हजुर हो, मैले चाहिँ क्लास 12 सकिने बित्तिकै स्कुल पढाउन थालेको हो, अनि अहिले फर्स्ट इयरमा पढ्दैछु।
BBS first year, BA first year.
हजुर, बिए फर्स्ट इयरमा।
अब त्यो गीतकै बारेमा थोरै कुराकानी गरौँ होइन।
हजुर
तपाईँले त्यो रिप्लाई गाउँदाखेरि जसरी गाउनुभएको छ त्यो फिलिङ्स छ नि जुन, काहीँ कतै तपाईँ प्रेममा परेर त होइन नि, तपाईँ पनि त्यो धोका खाएर त्यो खालको
हजुर, त्यस्तो त्यो होइन कि अब मैले त अब नर्मल्ली गएको हो, अनि त्यस पछाडि दाइले अब अलिक सेन्टी भएर अलिक अब आफूमै परे जस्तो फिल गरेर एक्टिङ गरेर भन्नुभयो, अनि त्यो भिडियोमा चाहिँ मैले एक्टिङ मात्रै गरेको हो।
भनेपछि तपाईँको त्यस्तो छैन।
अह, त्यस्तो छैन।
फेरि अब त्यस्तो छ भने त गाह्रो पर्ला नि त हेरिरहे।
होइन, त्यस्तो होइन, त्यस्तो छैन मेरो।
प्रपोज चाहिँ आउँछ होला है अहिले, के छ?
अब प्रपोज त अब राम्रो लाग्छ यस्तो यस्तो भनिहाल्नुहुन्छ, तर अब त्यस्तो कुरामा खासै
स्वर मात्र राम्रो लाग्छ कि एलिना पनि मनपर्छ भन्ने आउँछ?
भन्नुहुन्छ धेरैजनाले।
14 फेब्रुअरी भर्खरै गएको छ भनेपछि त्यस्तो केही भएन।
ए त्यस्तो केही पनि भएन, म त्यस्तो खासै त्यो बोल्दिनँ नि त धेरै, त्यस्तो भनिदिनु भयो भने म त्यस्तोलाई अब नर्मली लिइहाल्छु अनि वास्तै गर्दिनँ।
सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन, के छ? तपाईँ अब छोटो समयमा चर्चामै आउनुभयो, सङ्गीत सिक्ने योजना छ छैन, सिक्नु भएको छ छैन, के छ?
हजुर, सङ्गीत चाहिँ मैले यो स्कुल पढाउनु थालेदेखि मैले आफै जोइन गरेको हो, अनि भर्खर 5-6 महिना भयो, अब ग्याप गर्दै गर्दै गर्दैछु, अब म्यानेज गर्न अलिक गाह्रो हुन्छ, सबै चिज भ्याउनुपर्छ। अनि
टिचिङ, सङ्गीत है, सबै कुराहरूलाई अगाडि बढाएर ठिक छ। यो आजको कुराकानीमा होइन तपाईँले सहभागिता जनाइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो। जे जस्तो होस्, अब गीतबाट आउने प्रफिट नभए पनि तपाईँको एउटा होइन चर्चा परिचर्चाले आम दर्शक श्रोताको मन जितेको छ, यसमै पनि खुसी हुनुहुन्छ होला। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब सुरुमा त thank you भन्न चाहन्छु, अब जसले मेरो भिडियो हेर्नुभएको छ सबैजनालाई thank you. अनि अब मेरो आफ्नो अफिसियल गाना पनि आउँदैछ, यसलाई पनि यसरी नै माया गर्नु भन्न चाहन्छु, त्यति।
हुन्छ, धन्यवाद।
हस्।